जिल्ला प्रशासन कार्यालय अगाडिबाट प्रशासनलाई चोर उलो ठहराउँदा चेतावनीपूर्वक भन्न चाहन्छौँ कि तपाईँले तत्काल रिहाई नगरे हामी कडाभन्दा कडा आन्दोलन गर्न बाध्य हुनेछौँ।
र नागरिकका हक अधिकारप्रतिको जुन सुसज्जित हुने हक अधिकार हो त्यसमाथि यो सरकारले कुण्ठित गराउँदैछ।
हामीले अब कसैको बारेमा लेख्नै नहुने हो भने अखबार किन चलाउने? राजाको फोटो बिगारेर छापेका पत्रकारलाई पनि लगेर त थुन्थ्यो, तर हतकडी लगाउँदैन।
पत्रकार अर्जुन गिरीलाई ससम्मान रिहा नगरेसम्म र साइबर क्राइम एक्टको दफा 47 र 48 खारेज नभएसम्म जारी रहन्छ। विद्युतीय कारोबार ऐन खारेज गर, खारेज गर, खारेज गर। विद्युतीय पत्रकार ऐन खारेज गर, खारेज गर, खारेज गर। धन्यवाद साथीहरू। धेरै केन्द्र यहाँनिर स्थापना नगरौँ, तपाईँहरूलाई नगलाइकन हामी जाँदैनौँ। तपाईँ ढुक्क हुनुहोस्।
हामी स्वतः आन्दोलनमा छौँ अनि फुकाइ फुकाइ कोही जान्छ भित्र?
यहाँ आएर हजुरलाई एकचोटि भेटेर हाम्रो पत्रकार पोखराको पत्रकारलाई गिरफ्तार भएको छ, उहाँलाई रिहाई गर्न हजुरले पहल गरिदिनु पर्यो भनेर जानकारी दिएर जाने हजुर हामी। हजुर होइन, हामी सबै यहाँ अहिले सबै छौँ, हामी 40-50 जना छौँ होइन हजुर, हामी डेलिगेसन हो।
डेलिगेसन सीएम साहब।
रहेन। यो देशैभरिका सञ्चार जगत र हामी आम सञ्चारकर्मीहरूको साझा एजेन्डाको रूपमा यो अगाडि बढेको छ र विभिन्न जिल्लामा विरोधका कार्यक्रमहरू भइरहँदा पक्कै पनि अर्जुन हाम्रो साथी भएको नाताले अझ बढी हामीलाई दुखेको छ र हाम्रो दुखाइमा धेरै जिल्लाभरिका साथीहरूले साथ दिनुभएको छ। सँगसँगै यो चाहिँ पत्रकार अर्जुन गिरीलाई बिना शर्त रिहाई गर्नुपर्छ। यो वा त्यो बहानामा पत्रकारहरूका कलम भाँच्ने काम कसैबाट पनि हुनु हुँदैन। र अघि सन्देशले भने जस्तो पत्रकारिताको सवालमा हामी एकजुट छौँ। के युनियन, के सङ्गठन, के डब्लुडब्लुजे, के सञ्चारिका, हामी सम्पूर्ण पत्रकारहरू पत्रकारको सवालमा एकजुट छन् है। पोखरेली पत्रकार र समग्र नेपाली सञ्चार जगत चाहिँ कुनै पनि पत्रकारलाई काहीँ पनि दुर्व्यवहारका कुरा होस् या यो वा त्यो बहानामा धरपकड गर्ने, पक्राउ गर्ने र यातना दिने कुरामा चाहिँ हामी एकजुट छौँ भनेर सन्देश दिने बेला पनि हो। र अर्जुन गिरी अब अर्जुन गिरी मात्रै रहेनन्, देशैभरिका 77 जिल्लामा अर्जुन गिरीहरू जन्मिएका छन् र बिना शर्त जति सक्यो चाँडो पत्रकार अर्जुन गिरीको रिहाई होस् भन्दै यो कार्यक्रममा नेपाल पत्रकार महासङ्घले इनिसिएसन लिएको छ। यसमा आफ्नो बल बुताले भ्याएसम्म नेपाल पत्रकार महासङ्घ कास्की शाखाले आह्वान गरेका हरेक कार्यक्रममा चाहिँ ऐक्यबद्धता जनाउने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छ। हस्, धन्यवाद।
अध्यक्षज्यू र सम्पूर्ण पत्रकार मित्रहरू, यो जुन खालको यो अर्जुन गिरीको रिहाईको लागि हामी यहाँ विरोध जनाउँदै यहाँसम्म आइपुगेका छौँ, यो समय आउनु भनेको हाम्रो लागि दुर्भाग्यपूर्ण कुरा हो। किनभने हामी पत्रकारिता गर्छौँ र पत्रकारिता स्वतन्त्र हुन्छ। पत्रकारिता स्वतन्त्र हुन्छ भनिरहँदा राज्यले हाम्रो पत्रकारितालाई विभिन्न चाल झेलमा पारेर बनाउने एक हिसाबले विभिन्न बहानामा हामीलाई यो समस्या दिइरहेको छ र यो समस्या हाम्रो सदैव रहिरहने समस्या नहोस्, किनभने यो अहिलेको एउटा घटनाले हामी सबैले पाठ सिक्नुपर्ने हुन्छ र यो घटना सधैँ नघटिरहोस् भन्नको लागि हामी आन्दोलनमा सरिक भएका छौँ। यो आन्दोलन अर्जुन गिरीको रिहाई सँगसँगै अर्जुन गिरीलाई त्यो ठाउँसम्म पुर्याउने जुन खालको नियमहरू राज्यले बनाएको छ त्यो नियम पनि खारेज हुनुपर्छ भन्ने हामी माग राख्दछौँ।
राज्यद्वारा एउटा समाचार लेखेकै भरमा हाम्रै सहकर्मी साथीलाई यसरी चाहिँ हतकडी लाउने कार्य भएको छ। यो एकदमै निन्दनीय कार्य छ। यसमा चाहिँ सिङ्गो खनिज कास्कीको तर्फबाट यहाँ सम्पूर्णलाई जति पनि यो कास्की जिल्लाको हाम्रो यो पत्रकार महासङ्घले कार्यक्रमहरू प्रयोग गरेको छ ती कार्यमा खनिज कास्कीको पनि ऐक्यबद्धता जनाउने प्रतिबद्धता जनाउँछु र पक्कै पनि यसलाई चाहिँ सबभन्दा छिटोभन्दा छिटो अर्जुन गिरीको रिहाईको खनिज कास्कीको माग गर्दछ र मेरो व्यक्तिगत तर्फबाट माग गर्न चाहन्छु। पक्कै पनि यसले एउटा स्वतन्त्र पत्रकारितालाई चाहिँ एउटा एकदमै एउटा खिल्ली उडाएको हामीले महसुस गरेका छौँ र अझै पनि म खनिज कास्कीको तर्फबाट पत्रकार महासङ्घ कास्कीले गरेको क्रियाकलाप र यो उसले गरेको कार्यक्रमलाई प्रतिबद्धता जनाउने प्रतिबद्धता जनाउँदै यहाँहरूबाट मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसै गरी प्रतिबद्धता मन्तव्य राखिदिनका लागि प्रेस युनियन कास्की अध्यक्ष नवीन सिग्देलज्यूलाई अनुरोध गर्दछु।
धेरै धन्यवाद छ।
निकै बेला
प्रेस स्वतन्त्र जिन्दाबाद, जय नेपाल। सबैभन्दा पहिले त गिरफ्तार पर्नुभएका हाम्रा आदरणीय साथी जुझारु युवा पत्रकार अर्जुन गिरीलाई जिल्ला प्रशासन कार्यालय अगाडिबाट प्रशासनलाई चोर उलो ठहराउँदा चेतावनीपूर्वक भन्न चाहन्छौँ कि तपाईँले तत्काल रिहाई नगरे हामी कडाभन्दा कडा आन्दोलन गर्न बाध्य हुनेछौँ। हामीलाई राम्रै गरी थाहा छ, जतिखेर सरकार बनेको थियो त्यति बेला अन्तर्वार्ता लिने पत्रकारलाई कारवाही गरेदेखि अर्जुन गिरी गिरफ्तार परेको घटना यी सबै श्रृङ्खलाबद्ध अभियान हुनुपर्ने मेरो समय हो। त्यस कारणले गर्दा पत्रकार अर्जुन गिरीको हातमा हतकडी लागेको होइन, समग्र प्रेस स्वतन्त्रतामाथि लागेको हतकडीले हामी सबैलाई बेचैनी बनाएको हामीले महसुस गरिरहेका छौँ। त्यस कारणले गर्दा अर्जुन गिरी कुन सङ्गठनको मलाई थाहा छैन, पत्रकार कुन जातको त्यो पनि थाहा छैन, पत्रकार कुन दलको त्यो पनि थाहा छैन। मात्र हामीलाई थाहा छ पत्रकार पत्रकार नै हो। जब पत्रकारलाई समस्या पर्छ, जब पत्रकारलाई दुःख पर्छ, त्यति बेला क्रियाशील युवा पत्रकारहरूको प्रेस युनियन कास्की सदैव अग्र मोर्चामा रहनेछ। यो अभियानलाई जो कसैले रोक्न अथवा भाँच्न खोजे त्यो कुरा हामीलाई सही नहुने कुरा यहाँहरूका बिचमा राख्दै प्रेस स्वतन्त्रता जिन्दाबाद, जय नेपाल।
सम्पूर्ण अग्रज तथा सहकर्मी साथीहरू, जुन आज हाम्रै प्रेस चौतारी कास्कीको सचिव पत्रकार अर्जुन गिरीमाथि जुन यो ज्यादती भएको छ, यो संविधान विरोधी कार्य हो। यो सूचनाको जुन संचारको हक संविधानमा मौलिक हकका रूपमा स्थापित छ र यो जुन ढङ्गले भएको यो ज्यादती छ, यो प्रेस स्वतन्त्रता विरोधी र प्रेस स्वतन्त्रतामाथिको प्रहार हो। यसको म घोर भर्त्सना र निन्दा गर्छु। जुन ढङ्गले यो साइबर क्राइम अन्तर्गत मुद्दा चलाएर आज हामी पत्रकारलाई तर्साउने काम भएको छ, यो समाजमा अराजकता निम्त्याउने शक्ति र आमा शक्तिको आडमा समाजमा अराजकता अराजक गतिविधि निम्त्याउनेहरूले पत्रकारको कलम निस्तेज पारेपछि हाम्रा ती नराम्रा कुकृत्यहरू बाहिर आउँदैनन् र निस्तेज पारिसकेपछि हामीले जे गर्न पनि पाइन्छ, छुट हुन्छ भन्ने ढङ्गको त्यो एउटा स्वार्थी कुराले चाहिँ जसरी आएको छ र आज हामीलाई यो आन्दोलन गर्ने बाध्य बनाइएको छ, यसप्रति म विरोध जनाउँछु। र जुन ढङ्गले प्रेस काउन्सिललाई हामीले एउटा अभिभावकको रूपमा लिएका थियौँ, त्यसै गरी पत्रकार महासङ्घ केन्द्रीय जुन आज एउटा पत्रकारलाई केन्द्रीय महासङ्घकै काठमाडौँमै हतगडी लाउने एउटा त्यो कार्य भएको छ, यसमा हामीले जुन ढङ्गको भूमिका अथवा अभिभावकत्व पाउनुपर्ने त्यो नपाएको पनि म यहाँ जानकारी गराउँछु। र यसमा प्रेस काउन्सिल र पत्रकार महासङ्घ केन्द्रको भूमिका पनि अझ बढी महत्त्वपूर्ण हुने हुनाले त्यसप्रति लाग्न पनि आउँदो गर्छु। र यसमा यो समग्र प्रेसमाथिको यो आक्रमणप्रति म निन्दा गर्दै र तत्काल अर्जुन गिरीलाई ससम्मान रिहाईको माग गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी आफ्नो प्रतिबद्धता मन्तव्य, छोटो प्रतिबद्धता मन्तव्य राखिदिनका लागि प्रेस युनियनका नेता शिरोमणि बरालज्यूलाई म यहाँ निम्त्याउँदछु।
धन्यवाद अग्रज व्यक्तित्वहरू, जो हाम्रो अर्जुन गिरीलाई अहिले जुन एउटा साइबर हिसाब किताब, साइबर कानुन अन्तर्गत जुन किसिमको कुरोबाट हामीलाई यसरी यो जुन दबाब गराउने हिसाब किताबले जुन उहाँलाई जुन हत्कण्ड अपनाएर जुन गरिएको छ त्यो विषयमा मैले हिजै भन्ने गर्थेँ पत्रकार महासङ्घमा, हेर्नुहोस् साथी हो, यो एमाले गरेको होस् चाहे जसले गरेको होस्, यो साइबर काण्डको रूपबाट जुन हामीलाई पत्रकारका अधिकारप्रति जुन कुण्ठित गराउने किसिमको काममा अगाडि बढेको छ, यसले भोलि सबै पत्रकारहरूमाथिको आक्रमण नभइकन प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो र नागरिकका हक अधिकारप्रतिको जुन सुसज्जित हुने हक अधिकार हो त्यसमाथि यो सरकारले कुण्ठित गराउँदैछ। यो सुसज्जित हुने अधिकारप्रति अंकुश लगाउँदैछ है भनेर भन्दै आएका थियौँ। त्यसलाई नै अहिले प्रमाणित रूपमा अगाडि रहेको छ। यसको घोर निन्दा गर्न चाहन्छु र साथै तत्काल हाम्रो जो कि प्रशासनबाट तत्काल उहाँलाई रिहाई हुनुपर्छ र यस्ता साइबर काण्डमा यस्ता रूपमा अंकुश लगाएर जुन प्रतिबन्ध लगाउने किसिमका कामहरू सुसज्जित गराउने कुरामा प्रतिबन्ध लगाउने जुन कार्यहरूको अन्त्य हुनुपर्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
म यसै गरी आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनका लागि नेपाल पत्रकार महासंघका गण्डकी प्रदेशका सल्लाहकार नवराज सुवेदीज्यूलाई अनुरोध गर्दछु।
ल
धन्यवाद सचिवज्यू, अध्यक्षज्यू र उपस्थित सम्पूर्ण साथीहरू। आज जुन साइबर क्राइम अन्तर्गत मुद्दा लगाएर क्रियाशील पत्रकार अर्जुन गिरीलाई गिरफ्तार गर्ने कार्य गरिएको छ। सर्वप्रथम म उक्त कार्यको घोर भर्त्सना गर्दछु। यो अर्जुन गिरीको मात्रै केस होइन, यो समग्र प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 लाई खारेज गर्न अब पत्रकार महासंघले कडाभन्दा कडा आन्दोलनका कार्यक्रम लिएर आएर ती दुईटा दफालाई खारेज नगरेसम्म हामी पत्रकारहरूको घाँटीमाथि जुन तरबारको रूपमा तेर्सिएको चाहिँ छ यो ऐन, यसलाई खारेज गर्नको लागि पत्रकार महासंघ समक्ष पनि म अनुरोध गर्दछु। तत्काल आन्दोलनका कार्यक्रम ल्याएर यसलाई चाहिँ साङ्गो पाङ्गो र निरूपण नगरेसम्म हामी जहिले पनि भयभीत अवस्थामा रहिरहन्छौँ। जहाँसम्म एउटा अपराधीलाई जसरी एउटा पत्रकारलाई हथकडी लगाएर थुन्ने काम गरिएको छ, त्यो एउटा प्रेस स्वतन्त्रताको खिलाफ हो, नेपालको संविधानको खिलाफ हो। यस्ता कार्यहरू तुरुन्त बन्द गर्न र अब आइन्दा पत्रकारलाई हथकडी लगाउन नलगाउन म प्रशासन समक्ष अनुरोध गर्न चाहन्छु। र यो आन्दोलनमा हामी पत्रकारहरू जो जहाँ भए पनि हामीहरूको एकबद्धता सदैव रहिरहनेछ। हामी जस्तोसुकै कठिन परिस्थितिमा पनि यस्ता कुराहरूमा बाट पछाडि हट्दैनौँ। हामी सम्पूर्ण पत्रकार जेल जानु परे पनि, कस्टडीमा बस्नु परे पनि प्रेस स्वतन्त्रता गतिविधि, प्रेस स्वतन्त्रता विरोधी गतिविधिलाई हामी निस्तेज बनाएर छाड्छौँ भन्दै यो आन्दोलनप्रति म एकबद्धता जनाउन चाहन्छु। धन्यवाद।
चोरलाई चौतारो साधुलाई सुली बनाउने काम भएको छ। यसको विरुद्ध हामी सबै एक भएर लागौँ र यसको विरुद्ध पत्रकार महासंघले अझ सशक्त कार्यक्रम र यसबारेमा अझ नागरिक समाज, विभिन्न क्षेत्र पेसाका मान्छेहरूलाई जुन कानुनले मान्छेलाई सधैँ तर्साइरहेको छ त्यसको विरुद्ध पनि हामीले सशक्त अभियान चलाउँ। यति भन्दै यो आन्दोलन।
हार्दिक आभार व्यक्त गर्छु। यसै गरी आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनका लागि म प्रेस स्वतन्त्रताका सेनानी एवं अग्रज पत्रकार बद्री विनोद प्रतीकज्यूलाई अनुरोध गर्दछु।
सबै साथीहरूलाई हार्दिक अभिवादन। आज हामी एउटा सोच्दै नसोचेको अकल्पनीय जमघटमा छौँ। मलाई लाग्थ्यो लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि हामी पत्रकारहरूले यसरी सडकमा धरना दिनुपर्ने, सिडिओ कार्यालय घेर्नुपर्ने, प्रहरी कार्यालय घेर्नुपर्ने, माग राखेर चाहिँ फेरि आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन भन्ने लाग्थ्यो। तर हामी जे कुराको लागि आन्दोलित थियौँ, हामीले हिजो जुन सङ्घर्ष गरेका थियौँ त्यसको फल यो होइन। आज हामी जुन चाहिँ कुरा सोच्यौँ तर त्यसको ठिक विपरीत आज हामी फेरि फेरि सडकमा उत्रनु पर्ने बाध्यता अहिलेको सरकारले गराएको छ। हाम्रा साथी पत्रकार साथी अर्जुन गिरी जो पत्रिका चलाउँछन्, अनलाइन चलाउँछन् र उनले कुनै ठगीको बारेमा अनुसन्धानमूलक एउटा समाचार लेखेको बापत आज हतकडी लगाएर राखिएको छ। योभन्दा निन्दनीय कुरा लोकतन्त्रमा केही पनि हुँदैन। लोकतन्त्र भनेको स्वतन्त्र हो, प्रेस स्वतन्त्रता बिना लोकतन्त्र रहँदै रहँदैन। आज प्रेसको घाँटी निमट्दै जाने हो भने यो लोकतन्त्र रहँदैन साथी हो। हामीले यो अहिले नै सोचिराखे हुन्छ। आज एउटा साथी पक्राउ पर्ने थुनी नै होइन, भोलि यो ऐन लगाएर धेरै साथीहरू जानुहुन्छ भोलि जेल। हामीले अब कसैको बारेमा लेख्नै नहुने हो भने अखबार किन चलाउने, तपाईँ अनलाइन किन चलाउने, सबै बन्द गरेर बस्दिए भइहाल्यो नि। त्यो बन्द गरेको शासन कस्तो होला? जब प्रेस बिनाको लोकतन्त्र हामी कल्पना पनि गर्न सक्दैनौँ साथी हो। त्यसकारणले हामी जबसम्म यी ऐनमा भएका गलत धाराहरू छन्, दफाहरू छन्, तिनको खारेजीको लागि जोरदार माग गर्दछु र त्यस्तो आन्दोलनको लागि हामी सधैँ लाग्नुपर्छ। हिजो पञ्चायतमा पनि, निरङ्कुश पञ्चायत राजतन्त्रमा पनि राजाको फोटो बिगारेर छापेका पत्रकारलाई पनि लगेर त थुन्थ्यो, तर हतकडी लगाउँदैन।
ल हामी आउँदैछौँ है हजुरकोमा। कहाँ त्यही बाहिर एकछिन 5 मिनट भेट्ने, हजुर मार्फत ध्यान आकर्षण दबाब दिनु पर्यो।
त्यो हामीले देखेको हो, हाम्रा साथीहरू पनि परेका हुन्, हामी पनि कैयौँ पटक हामी हिरासतमा गएको हो।
अब आएन हामी अहिले जिल्ला प्रशासनमा छौँ, आइहाल्छौँ।
तर त्यति बेला राजाको विरुद्ध लेख्ने पत्रकारलाई पनि हत्कडी लगाएको थिएन। आज एउटा ठगले ठग्यो भनेर न्युज लेख्दा हत्कडी लगाएर लान्छ भनेदेखि त्यहाँभन्दा ठुलो विडम्बना के हुन सक्दैन। त्यसको लागि हाम्रा अघि साथीहरूले भन्नुभयो, पत्रकारको कुनै पार्टी हुँदैन, कुनै वाद हुँदैन, कुनै जात हुँदैन, धर्म हुँदैन, सब पत्रकार भनेको पत्रकार मात्रै हो। त्यस कारणले सम्पूर्ण पत्रकारहरू एकजुट भएर अगाडि बढ्नको लागि आह्वान गर्छु र हरेक जबसम्म यो आन्दोलन सफल हुँदैन, रिहाई अर्जुन गिरीको रिहाईलाई मात्रै होइन, हामी त्यो ऐन कानुन दफा जब स्वतन्त्र प्रेसको पक्षमा हुन्न तबसम्म हामी लागिरहनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्ना भनाइ।
पत्रकार अर्जुन गिरीलाई ससम्मान रिहा नगरेसम्म र साइबर क्राइम एक्टको दफा 47 र 48 खारेज नभएसम्म जारी रहन्छ। कास्की शाखाबाट हामी यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ। त्यसैको आन्दोलनको कडी स्वरूप आज यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई लाग्न सक्छ साथी हो, जिल्ला प्रहरी कार्यालयमा हामीले धरना दिएर सडक सभा गरिसकेपछि पनि फेरि हामी जिल्ला प्रशासन कार्यालय कास्कीमा किन आयौँ? जिल्ला प्रशासन कार्यालय कास्कीमा यस अर्थमा आयौँ कि यो हाम्रो पत्रकार अर्जुन गिरीलाई साइबर क्राइम एक्ट अनुसार कारवाही गर्ने त्यो तह भनेको चाहिँ सङ्घीय सरकार हो, केन्द्रीय सरकार हो र केन्द्रमा पुर्याएको छ। केन्द्रीय सरकारको एउटा युनिटको रूपमा, जिल्लाको एउटा समन्वय निकायको रूपमा जिल्ला प्रशासन कार्यालय कास्की भएको र यसले दैनिक रूपमा आफ्नो तालुक अड्डा, लाइन मिनिस्ट्री, गृह मन्त्रालयमा रिपोर्टिङ गर्ने भएकोले गर्दा यो कुरा कास्कीका पत्रकारहरू आन्दोलित भएका छन् र यो आन्दोलन जुन हामीले शान्तिपूर्ण र साङ्केतिक रूपमा गइरहेका छौँ, यदि यो हाम्रा माग पुरा भएनन् भने यो आन्दोलनले आन्दोलनको आधी बेहेरी ल्याउन सक्छ भन्ने सन्देश पुर्याउनको लागि पनि हामी सिडिओ साहब मार्फत केन्द्रसम्म, गृह मन्त्रालयमा, गृह सचिवमा र गृह मन्त्रीको कानमा पुगोस् र आज साँझसम्ममा हाम्रो पत्रकार साथी रिहा हुने वातावरण बनोस् भन्नका लागि उपस्थित भएका छन्। यहाँहरूको आजसम्मको ऐक्यबद्धताका लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ र हामी के भन्न चाहन्छौँ भने एउटा पत्रकारलाई, त्यो पनि जल्दो बल्दो पत्रकारलाई, सक्रिय पत्रकारलाई यदि यो बेलामा साइबर क्राइम एक्ट लगाएर सड्याउन सक्यो, भित्र चाहिँ पस्न सक्यो भने पत्रकारको चुरीफुरी होइन फुर्ती बन्द हुन्छ भन्ने उसले ठानेको होला। हामीले पस्ने फुर्ती देखाएका छैनौँ, कुनै चुरीफुरी छैन। हामीले संवैधानिक अधिकार प्राप्त यो अधिकारको जनताको लागि आवाजविहीन जनताको आवाज बनेर गइरहेको पनि म सम्पूर्ण सरकारवाला निकायहरूलाई म यहाँहरूलाई चुनौतीका साथ जानकारी गराउन चाहन्छु। म यहाँहरूलाई हार्दिक आग्रह गर्दछु, आज जसले ठग्यो भनेर समाचार लेखियो त्यो ठगी भयो भन्ने उजुरी परेको छ। अदालतले आज पक्राउ पूर्जी जारी गरेको पनि हिजो जारी गरिसकेका छ। यसका बावजुद पनि जिल्ला प्रहरी कार्यालय कास्की, जसले एउटा समाचार लेख्ने पत्रकारलाई तुरन्त पक्राउ गर्न सक्छ, तर ठगीको उजुरी पक्राउ पूर्जी जारी हुँदा पनि पक्राउ गर्न सक्दैन। तुरन्त पक्राउ गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि फेरि माग गर्दै म यो दबावको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। साथीहरूलाई यसपछि हामी प्रदेश सरकारको कार्यालय, मन्त्री परिषद कार्यालयमा पुग्छौँ र त्यहाँ फेरि हामी 15 मिनट त्यहाँनिर धरना दिएर आफ्ना बाँकी कुरा छोटो रूपमा राख्ने र त्यो कार्यक्रममा ऐक्यबद्धताको लागि समेत यहाँहरूलाई म आग्रह गर्दछु। र त्यसै गरिकन नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले आन्दोलनको घोषणा गरेको छ। त्यो केन्द्रीय कार्यक्रम अन्तर्गत भोलि देशका 77वटै जिल्ला शाखाले जिल्ला प्रशासन कार्यालय अगाडि 9:30 बजेदेखि 10:30 बजेसम्म धरना दिने कार्यक्रम रहेकोले गर्दा भोलिको धरना कार्यक्रम यही हुने र यहाँहरू सम्पूर्णलाई बाँकी छुटेका थाहा नभएका साथीहरूलाई पनि जानकारी गराएर लिएर आउनको लागि हार्दिक अपिल गर्दै यो अहिलेको यो जिल्ला प्रशासन कार्यालय कास्की अगाडिको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदछु। यस पछाडि हामी प्रदेश कार्यालयमा त्यहाँ जानेछौँ, शान्तिपूर्ण हामी धरना दिनेछौँ र अन्त्यमा चाहिँ म यहाँहरूलाई आग्रह गर्दछु, पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, पत्रकार अर्जुन गिरीलाई रिहाई गर, पत्रकार अर्जुन गिरीलाई रिहाई गर, विद्युतीय कारोबार ऐन खारेज गर, विद्युतीय पत्रकार ऐन खारेज गर। धन्यवाद साथीहरू।
नभए बहिष्कार गरौँ न त। नभए सरकारको कार्यक्रम बहिष्कार गर्ने।
एकछिन साथी हो, धेरै केन्द्र यहाँनिर स्थापना नगरौँ, तपाईँहरूलाई नगलाइकन हामी जाँदैनौँ। तपाईँ ढुक्क हुनुहोस्।
यो प्रवेश पाइएन भने प्रदेश सरकार रिपोर्ट बहिष्कार गर्नुपर्छ। तपाईँले अडान लिनुहोस्, राम्रो गरेर। हाम्रो यति चित्र कहाँ रिपोर्ट गर्ने भन्नु न।
होइन, गरिखाने पत्रकारको पेसा सङ्कटमा पर्दैन, ढुक्क हुनुहोस्।
अब एकैछिन वेट गर्दा टाइम लाग्छ।
हामी
हामी क्याबिनेटकै रिपोर्टिङ पनि गर्ने हो क्या।
मुख्यमन्त्री नमस्ते सर, हामी सबै पत्रकार हामी यहाँ एकचोटि आछौँ हजुर। यो हामी जुलुस पनि नारा सारा लाउने केही होइन हजुर, हामी सबै यहीँ छौँ होइन हजुर। यसो यहाँ आएर हजुरलाई एकचोटि भेटेर हाम्रो पत्रकार पोखराको पत्रकारलाई गिरफ्तार भएको छ, उहाँलाई रिहाई गर्न हजुरले पहल गरिदिनु पऱ्यो भनेर जानकारी दिएर जाने हजुर हामी। हजुर होइन, हामी सबै यहाँ अहिले सबै छौँ, हामी 40-50 जना छौँ होइन हजुर।
यो डेलिगेसन सीएम साहब
हामी डेलिगेसन हो होइन, यहाँ पुलिसले हामीलाई रोकेर आउनु दिएनन् हजुर है। हामी यहीँ छौँ सबै, हामी लगभग 50-60 जना पोखराको पत्रकार छौँ यहाँ। यो तल यो छिरिने ठाउँमा एकचोटि हजुरले अब त्यहाँ भनेर हामी आएर हजुरलाई यो जानकारी दिएर जाने हो हजुर।
यहीँबाट भनिदिनु हुन्छ, एसपी साहबले सुनिरहनु भएको छ।
यहीँ यहीँ डिएसपी साहबले सुनिरहनु भएको छ हजुर बोलेको पनि। तपाईँको आउने हो, तपाईँको भेटेर फर्किने हो।
तपाईँलाई भेट्नुपर्ने हो।
हामी पोखरा पत्रकार
पत्रकार
मन्त्री गाडी रोक्यो, मन्त्री गाडी फोटो खिचौँ न।
हजुर
मन्त्री गाडी रोक्यो, मन्त्री
हुँदैन, हामी 40-50 जना छौँ हजुर, पत्रकार मात्रै हो।
पत्रकार मात्रै हो। ल ल ल ल ल ल एसपी साहब
हजुर ल ल ल ल ल ल भनिदिनुहोस् हजुर एकचोटि त्यहाँ है सर।
ल,
त्यहाँ हजुरले एकचोटि त्यहाँ सही साहबलाई भनिदिनु पर्ने कि कसलाई भन्नुपर्ने त्यहाँ भनिदिनु पऱ्यो हजुर एकचोटि। त्यहाँ पुलिसलाई भनेर यहाँ डिएस साहब हुनुहुन्छ बैदामको, उहाँलाई चाहिँ मिल्दैन माथिको आदेश छैन भन्नुहुन्छ होइन। अब हजुरले भनिदिनु पऱ्यो यहाँ।
छिटो गरिदिनु, धेरै भइसक्यो, पानी खिच्दैछ।
हजुर पानी पऱ्यो, हामी सब पोखराको पत्रकार यही छौँ हजुर, हजुरको त्यो अफिस जाने बाटोमा हजुर। यहाँ रोकिदिनु भयो क्या पुलिसले आउनु दिनु भएन,
मन्त्री गाडी फर्क्यो, त्यहाँ
ठिक छ, होइन त्यो राम्रो।
एकचोटि भनिदिनु न हजुरले। सबै नेतै नेतै छ सबै, एकचोटि भनिदिनु न।
हामीले डेलिगेसन हो। अहिले त्यहाँनिर मन्त्री परिषदको बैठक सम्पन्न भएकोले धेरै संसदीय पत्रकार मञ्चका पत्रकार साथीहरू छन्, उनीहरू त्यसै पनि गइहाल्थे क्या होइन, त्यसले गर्दाखेरि
सुन्छ नि, होइन होइन, यस्तो यस्तो हो कुरा, त्यो कुरा भन्दा पनि मलाई 15 देखि 20 जनासम्म म्याक्सिमम्, त्योभन्दा एक्सिड नगर्नु।
प्रक्रिया पुरा जान नदिने हो भने हामी गइन्न।
अब आखिर तपाईँहरू पनि मेरो विचारमा चाहिँ 15-20 जनाभन्दा बढी हुनुहुन्न, एकचोटि मेरो होइन 20, तपाईँ होइन 20 जना त हुनुहुन्छ, 20 जना भनेर त के
होइन 53 हुँदैन,
अनि
होइन, त्यसो त्योभन्दा
त्यो
धेरै हुँदैन,
स्टेपले बढी नहोस् भन्ने कुरा भएर त्यही त हजुर बुझ्न। अब हामीले हजुर सबै सपोर्ट गर्न खोजेकै होइन,
अरू हाम्रो केही होइन, हामीले मात्र भेटेर रेस्पोन्स मात्रै गर्न खोजेको।
मलाई पनि बुझेँ। हजुरलाई उहाँ मुख्यमन्त्रीले के भन्छ भने त्यसले उहाँले भनिसक्नु 20 जना, म 15देखि 20 रोक्छु, त्योभन्दा एक पनि एक्सिड नहोस्।
मलाई फेरि 25 भन्नु छ, मलाई फेरि 25 भन्नु,
मलाई दिनुहोस् होइन, मैले किन घटाउनु, मलाई के घटाएर के गर्नु,
मेरो फोन रेकर्ड भने हुन्छ 25 जना भन्नुहुन्छ।
होइन 15देखि 20 जना
एकजना कम हुँदैन हाम्रो यहाँबाट आएको।
अब आएकोलाई फर्काउनु त कुरो होइन हाम्रो होइन।
होइन, यहीँ वेट गरौँ न, सबैजना जानुभयो यहीँ वेट गरिदिनु।
त्यो जाने कुरै हुँदैन। यहाँ
होइन यस्तो कि 15-20 जना नत्र म एक्लै गयो हुन्थ्यो होला, जिल्ला अध्यक्षलाई लिएर गयो हुन्थ्यो होला, दुईजना मात्रै गयो हुन्थ्यो होला नि त। त्यही भएर हुन्छ सबै आएको साथीहरू आएको छन्, हामी दुई ठाउँमा गएर आइसक्यौँ होइन।
होइन
एकछिन साथी हो,
होइन यति साह्रै हिरिकी चाहिँ नगरौँ के, कति कुर्ने भन्नुहोस् न यार।
होइन, आखिर हजुर जाने नै हो होइन, 15-20 जना भनेको
त्यो 15-20 जना भन्ने कुरा जम्मा हामी 30-35 जना त छौँ होइन, तीमाथि तपाईँको मन्त्री परिषदको बैठक सिद्धियो होइन। यहाँ
हामी यति जान दिनुहोस्, मान्छे नगर्नुहोस् के डिएसपी साहब, मान्छे नगर्नुहोस् न, हामी यहाँ जति छ त्यति जान्छौँ,
होइन, यसो तपाईँलाई भेटेर कम्तीमा दबाबको लागि ध्यान आकर्षण गराउने मात्रै हो। अब कसैलाई छोडेर जाँदा यहाँ साथीहरू भड्किन्छन्, आउन सक्ने स्थिति नै हुँदैन सीएम साहब होइन।
त्यहाँभित्र गएर त्यस्तो धरपकड गर्ने।
हो, तपाईँले त्यति भनिदिने बित्तिकै यहाँ सबै साथीहरू केही भयो भने अब यहाँ केही गर्ने नै होइन, हजुरलाई भेट्ने सुनाउने फर्किने हो।
है हजुरले भन्दैछु।
कि एकैजना जाने, अरूलाई सब थुन्नुहोस् ल।
कतिजना छौँ हामी? कतिजना छ साथी हो?
यो पनि लिन पाइँदैन है, यसरी चाहिँ निषेध क्षेत्रमा लिन पाइँदैन।
ल ल, यो सबै बन्द, प्याकअप, त्यो ब्यानरहरू सबै प्याकअप गरिदिउँ त।
त्यो पनि गर्न पाइँदैन। त्यो पट्टा सट्टा पनि त्यो को उहाँहरूले गर्नुभएको छ, त्यो निषेध क्षेत्रमा मिलेन नि हजुर।
ल पत्ता पनि प्याकअप।
त्यहाँ गर्दाखेरि हामीले के भनेको थिएन, त्यो त हजुरले पनि बुझ्नु भएको छ।
होइन हामी सिएम साहबलाई ध्यान आकर्षण गर्न गएको।
हामी जवाब दिने हिँड्ने मान्छे, हामी जवाब दिने आएको मान्छे सबै कुरो गरेर नजाउँ न, फर्क्यौँ न।
होइन कि अब एक्काइजना उता जानुहोस्, हामी गिरफ्तार दिन्छौँ होइन, लैजानुहोस् हामीलाई जेलतिर। कहाँ आउँछ यार?
हामी सोच्दा आन्दोलनमा छौँ अनि फुकै फुकै कोही जान्छ भित्र? तिनजना पऱ्यो। हामी पत्रकार सम्मेलनमा दुनियाँलाई बोलाउने, मेल गरेर फोन गरेर बोलाउने, अहिले हामीलाई जान भित्र जान रोक्नुहुन्छ।
हामी आन्दोलनमा छौँ अहिले, हातमा कालो पट्टी बाँधेका छौँ, ब्यानर सहित छौँ र हामीले त्यसको चाहिँ होइन पम्पलेट सहित राखेर गर्दाखेरि यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो, साङ्केतिक थियो। हामी सबै पत्रकार साथीहरू चाहिँ जे प्रकारबाट यहाँसम्म आयौँ र यहाँबाट जाँदाखेरि पनि प्रदेश सरकारमा मुख्यमन्त्रीज्यूलाई कम्तीमा ध्यानाकर्षण गराएर हाम्रो समस्याहरू राख्ने र दबावको लागि हामीले एउटा माहौल सिर्जना गर्ने उहाँको तर्फबाट पनि होस्। प्रदेश सरकार भनेको हाम्रो चाहिँ अभिभावक हो। त्यो कारणले गर्दाखेरि हाम्रो यो प्रदेशको राजधानीको एउटा चाहिँ जिम्मेवार पत्रकारलाई अहिले साइबर क्राइम अन्तर्गत लगाएर जसरी फसाउने प्रयास भइरहेका छ, अहिले पछिल्लो पटकको जानकारी अनुसार पुलिस अहिले पनि उहाँलाई म्याद थप्ने हरकत गरिराखेको छ र त्यो छोड्ने दबावमा अहिले चाहिँ गृहमन्त्री र त्यसै गरिकन सञ्चार मन्त्रीसँग र गृह सचिवसँग हाम्रा पत्रकारका नेता साथीहरूको निरन्तर सम्पर्कमा रहेर वार्ता भइरहेका छ, संवाद भइरहेका छ। तर नेपाल पुलिसका केही पदाधिकारीहरू अहिले पनि त्यो छोडे जस्तो गर्ने र फेरि पक्रने भन्ने त्यो किसिमको चाहिँ तानाबाना बुझिरहेको सङ्केत हामीले पाएका छौँ। यो सबैभन्दा ठुलो खतरा हो। त्यसैले गर्दाखेरि जाँदा हामी सबैजना जान्छौँ, नजाँदाखेरि हामी छानिएर जाँदैनौँ। त्यसैले म यहाँहरूको अनुमतिले आजको यो धरना कार्यक्रम र सडक सभा कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु र भोलि 9:30 बजे हामी फेरि गर्छौँ। अब प्रदेशमा हामी जाँदैनौँ, प्रदेशमा हामी जाँदैनौँ।
दिपेनजी, होइन सुन्नु न, हामीलाई उता नदिएको म्यासेज चाहिँ के त नि?
ल यो चाहिँ हामीले अब होइन, हामी छानिएर जाँदैनौँ।
उसले समाज
छानिएर नगएको कारणले गर्दाखेरि जुन अब मुख्यमन्त्रीज्यूले उहाँले हार्दिकतापूर्वक आग्रह गर्नुभयो, 15-20 जना जति चाहिँ पत्रकारका नेताहरू आउनुहोस्, मैले कुरो बुझिएको छु, सबै हुल बाँधेर किन आउनु पर्यो भन्नुभयो। डिएसपी साहबको समन्वयको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। तर हामी डिभाइडेड भएर हामी हाम्रा पत्रकार साथीहरू आन्दोलनमा भएको बेलामा सबै नेता पत्रकार हो, सबै हाम्रा चाहिँ सदस्य साथीहरू चाहिँ उत्तिकै जिम्मेवार साथीहरू हो, कसैलाई लिएर जाने
सुन्नु न, पत्रकारको यो जुन छ नि यसलाई विज्ञप्ति निकाल्नुपर्छ।
र त्यसकारण हजुर
यसले जुन प्रदर्शन हामीलाई चाहिँ आनाकानी गर्यो नि, विज्ञप्ति निकाल्नुपर्छ।
अब यहाँहरूलाई होइन विज्ञप्ति होइन, समाचार यही हो।
हेर्नुहोस् है,
किन विज्ञप्तिबाट फेरि समाचार बन्ने हो?
समाचार हाल्नुपर्छ है, जानुपर्छ जानुपर्छ जानुपर्छ।
किन त्यो स्टेप स्टेप समाचार यही हो कि हामीले प्रदेशमा गएर अहिले उहाँलाई ध्यान, मुख्यमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्ने जुन किसिमको हाम्रो कार्यक्रम थियो त्यो अहिले स्थगित गरेको, हामीले अहिले त्यो कार्यक्रम स्थगित गरेको र भोलि 9:30 बजेदेखि 10:30 बजेसम्म जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना हुने भएकोले गर्दा आफ्ना सञ्चार सामग्री लिएर
त्यो हिम्मत गर्नुहोस् है फेरि। नभए एउटा घोषणा गर्नुहोस् न यार, आन्दोलन हो त यार।
आन्दोलनमा छौँ हामी। भोलि 9:30 बजे जिल्ला प्रशासनमा भेट्छौँ। तपाईँहरूले जे बुझ्नुभयो त्यही नै हो।
यसलाई यसो बुझ्नु कस्तो भने मुख्यमन्त्रीज्यूसँग जिल्ला अध्यक्षज्यूसँग कुरा गर्नुभयो, मैले पनि कुरा गरेँ होइन। उहाँले के भन्नुभयो, यो मैले बनाएको नियम होइन, पुलिसले बनाएको नियम हो। उहाँले हुलमुल बजेर आउने कसैलाई पनि अधिकार छैन भनेपछि मैले अघि नै भनिसकेँ, हामी जिम्मेवार मान्छे हो, राज्यको नियम परिधि कानुन मान्ने काम हाम्रो पनि हो। हामी निश्चित क्षेत्र तोडेर कालो बाँधेर जाने, कालो बाँध्दै हामी एकछिन तपाईँ सुन्नुहोस् है। र उहाँले के भन्नुभयो, उहाँले त आउनुहोस् त भन्नुभएको छ प्रतिनिधिमूलक, हामीले त्यो उहाँको आग्रहलाई अस्वीकार गऱ्यौँ, बुझ्नुभयो नि। हामी कोही जस्तै दिपेन्द्रजी म एक्लै गएर प्रदेशको तर्फबाट दिए भए हुन्थ्यो होला, दिपेन्द्रजी गएर काशीको तर्फबाट दिए हुन्थ्यो होला। तर उहाँले जसरी 15-20 जना मात्रै आउनुहोस् भन्नुभयो, त्यो यहाँ यत्रो साथीहरू त बिहानबाट जिल्ला प्रहरी कार्यालयबाट जिल्ला प्रशासन कार्यालयसम्म यहाँसम्म धर्ना आउने अनि कोही लुसुक्क गएर त्यहाँ गएर ज्ञापन पत्र दिने कुरा हुन्न। त्यो कुरामा हामीले खेद व्यक्त गर्दै मैले अध्यक्षज्यू हामी सल्लाह गऱ्यौँ, त्यसपछि हामी हेरेर फर्किने भयो। यही उहाँप्रति विरोध यही हो। उहाँले बोलाउनु भयो, हामी गएन नि त होइन, हामी 15 जना गयो, 2 जना गयो, गएन नि त।
हाम्रो अब
हामी के उहाँले बोलाउँदैमा हामी गइन्न, हामी 10 जनाले बोलाउँदा हामी गइन्न, यही नै हाम्रो विरोध हो।
यो हामीले हाम्रो कुरो राख्ने गरेका छौँ। हामीले उहाँलाई भेटेर पत्रकारको कुरा राख्न खोजेको, उहाँले 15-20 जना मात्रै आउनुहोस् भनिसकेपछि 15-20 जना जाने हो हामी, र हामी फेरि जबरजस्ती गरेर जान हुँदैन भनिसकेपछि जबरजस्ती गर्ने चाहिँ यो काम पत्रकारले गर्दैन। त्यस कारणले गर्दा उहाँले आग्रह गरेको कुरालाई हामीले बहिष्कार गरे हो।
समाचार पनि केही समय बहिष्कार गरौँ।
यो आजको समाप्त भयो। 9:30 बजे यही भेला भएर जिल्ला प्रशासन कार्यालय। स्वतन्त्रता ग्यारेन्टी गर, पत्रकार अर्जुन गिरीलाई रिहाई गर, पत्रकार अर्जुन गिरीलाई रिहाई गर, विद्युतीय कारोबार ऐन खारेज गर, विद्युतीय कारोबार ऐन खारेज गर। पत्रकार महासंघ जिन्दाबाद, पत्रकार महासंघ जिन्दाबाद। धन्यवाद साथीहरू।